के भनेर सम्झाउँ आफूले आफूलाई, के भनेर सान्त्वना दिउँ, कसरी हिम्मत जुटाउँ म यो ठाउँमा? एक महिनासम्म आश देखाएर ठाउँ सार्छ सार्छ भनेर आज आएर केही अपडेट भएको छैन। कसैले तपाईँलाई भन्न पनि सकेको छैन, कसैले निर्णय गर्न सकेको छैन। तपाईँलाई अझै केही समय लाग्छ भनेर यिनीहरूले भनेपछि म कसरी आफूले आफूलाई सम्हालौँ? यो ठाउँले मेरो ज्यान लिन्छ, यो ठाउँले मेरो ज्यान लिन्छ। कहाँनिर के गल्ती भयो भगवान् मबाट, कहाँनिर के गल्ती भयो? कसलाई भन्न जाउँ? यो ठाउँमा कोही छैन, कोही छैन यो ठाउँमा। म के गरौँ? यो ठाउँले मेरो ज्यान लिन्छ लिन्छ, म बाँच्न सक्दिनँ यस्तो ठाउँमा। आखिर के सोचेर के आड भरोसा गरेर म बाँचौँ, के भनेर आफूले आफूलाई सम्हालेर म बाँचौँ? आखिर पैसा मात्रै पनि त सबै ठुलो कुरो हुँदैन। पैसा त कमाएकै छु, काममा त गएकै छु, तर त्योभन्दा पछाडिको पीडा चाहिँ कसले बुझ्छ, के कसले बुझ्छ? यो ठाउँ भनेर आएकै होइन म। यस्तो ठाउँमा किन आउँथेँ होला र जानी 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 आउँथेँ भने मैले आफूले आफूलाई बाँधेर राख्थेँ कि मैले आफै रोजेको ठाउँ हो, जस्तो भए पनि गर्नुपर्छ भनेर हिम्मत जुटाउँथेँ होला। तर मेरो केही गल्ती छैन कि केही गल्ती छैन मेरो। म के गरौँ, म के गरौँ? ए भगवान्, कुन दिन मैले के गल्ती गरेँ, कहाँनिर बिराएँ प्रभु? दुनियाँ आउँछ नि त यार, जापानमा मात्र हो र आएको, दुनियाँ आउँछ नि त। अनि मलाई चाहिँ किन यस्तो पर्नु परेको के? मलाई चाहिँ किन यस्तो स्क्याम गरेको? म आफै टिकट काटेर घर जान मिल्छ भनेर सोधेको पनि मिल्दैन भन्छ। मैले कुन दिन के गर्छु मलाई आफै थाहा छैन। मेरो दिमागले कतिसम्म भ्याउँदो रहेछ, मैले अझै कति सहन सक्छु थाहा छैन। यत्रो दिनसम्म एक महिनादेखि लान्छ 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 भनी भनी आश देखायो। त्यही आशमा खुसी भएर बाँच्न थालेको थिएँ, खुसी भएर आफूले आफूलाई टेकाउन थालेको थिएँ यो ठाउँमा। तर फेरि आज मेरो सबै आश चकनाचुर गरिदिए यिनीहरूले। मलाई लानु थिएन त किन लान्छ भनेर भनेको, किन भनेको? म आफूलाई कसरी सम्झाउँ? बार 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 धोका।
म यो ठाउँबाट केही गरी जिउँदै घर आउन सकिनँ भने मैले आफूले आफूलाई हिम्मत हारेर सकेसम्म त हिम्मत जुटाएरै सङ्घर्ष गर्ने प्रयासमा छु, तर मैले सकिनँ, मैले हारेँ भने कसले लिन्छ कि यसको जिम्मा? कसलाई भनौँ म? मलाई पठाएकाहरूले पनि केही वास्ता गर्दैनन्, रिप्लाई दिन छोडिहाले। म के गरौँ, म के गरौँ? मेरो दिमागले केही सोच्न सक्दैन। हे भगवान, हे परमेश्वरी पाथिभरा माता, मलाई यो ठाउँमा सङ्घर्ष गर्न सक्ने हिम्मत देऊ भगवान। म यो पीडा सहन नसकेरै यो पीडाबाट मुक्त हुनको लागि पनि म सायद आफूले आफूलाई हिम्मत दिनै सक्दिनँ। म मर्छु नै होला कि, मलाई आफै त्यही डर लागिरहेको छ। आवेशमा आएर मैले प्याट्ट केही गरेँ भने अथवा कुनै दिन रुँदा रुँदै मेरो सास अड्केर मऱ्यो भने के हुन्छ होला? भाषा आएन, दुःख पायो भनौँ भने पनि त्यस्तो बोल्नै नजान्ने पनि छैन, भाषा पनि ठिकठाकै बोल्छु, पढे लेखेको पनि छु। कसरी लडौँ म यो अर्काको देशमा, आफ्नो हक अधिकारको लागि कसरी लडौँ म? कोबाट गुहार्न जाउँ, कसलाई भनौँ, कहाँ जाउँ म? यो ठाउँमा न एउटा कोही साथी छ। मेरो इच्छा विपरीत मलाई यो ठाउँमा पठाउने त्यो ब्लु स्काई जापान, रेइबा नेपाल, हाना मिजुकी, यो सबैहरूलाई कसलाई के हुन्छ? म त यहाँ बिजोग भइहालेँ, यिनीहरूलाई के हुन्छ? केही हुन्न। आजको दिनमा यिनीहरूलाई मैले कति म्यासेज गरेको छु, कति म्यासेज गरेको छु, कति भनेको छु, कति गाह्रो भएको छ भनेर कति भनेको छु। ठाउँ नसार्ने हो भने मलाई नेपाल आउने व्यवस्था मिलाइदिनु पनि भनिसकेँ, तर कसैले केही वास्ता गर्दैन, केही वास्ता गर्दैन। आखिर यसरी म कति दिन बाँच्न सकुला र? रातभरि निन्द्रा छैन, पेटमा भोक लाग्दैन, कति दिन चाहिँ म यसरी सहेर बस्न सक्छु होला र? म केही गरी मरेँ भने मेरो सम्पूर्ण जिम्मेदारी म मेरो केही गरी मैले आत्महत्या गरेर मरेँ भने पनि म त्यो सारा दोष Reiwa Nepal, Blue Sky Japan, Blue Sky International Nepal र हाना मिजुकीलाई दिन चाहन्छु।
म केही गरी मरेँ भने मेरो बाबा मम्मी तपाईँहरूले पनि लड्न त सक्ने होइन, कसैले लड्न सक्दैन, यिनीहरूलाई केही फरक पर्दा पनि पर्दैन। मलाई यसरी पठाउने नेपाल गभर्मेन्टबाट अझ एसएसडब्ल्यू भिजाको लागि दुनियाँभरिको श्रम स्वीकृति यताउता सब थोक गरेर आउने विद्यार्थी भाइहरू कति मेहनत गरेर हामीले पढेको हुन्छौँ यहाँसम्म आउनको लागि, कति ठुला ठुला सपना देखेका हुन्छौँ। थोरै लगानीमा जापानमा गएर आफ्नो घर परिवारको सपोर्ट गर्ने, लोनहरू छ भने बिस्तारै 2-4 वर्ष कमाउँदा त लोनहरू पनि तिरिन्छ। एउटा निम्न स्तरको मान्छेले पनि अफोर्ड गर्न सक्ने सरकारले ल्याएको नीति भनेर सारा जनता, सारा विद्यार्थी, साना साना भाइ बहिनीहरू समेत सबजना कति मेहनत गरेर पढेका हुन्छन्। कति मेहनत के कति मेहनत। अझ अरूले त पढाइमा मात्रै फोकस गर्न पनि सक्छन् होला, मैले त काम गर्दै पढेर आएको, काम गर्दै पढेर के त्यो पनि अनलाइन क्लास पढेर, काम सँगसँगै पढाइ पनि मेहनत गरेर पढेर, त्यही सरले जे जे भने त्यही त्यही मानेर आएको। त्यही सरले एकोमोडेसन पढ भनेर भने, त्यही गरेँ। गाइड गर्ने मान्छे पनि कोही थिएन, उसैले भने बमोजिम सबै गरेँ। मेरो लागि राम्रै त सोचेको होला नि, मलाई किन गलत बाटो देखाउँथ्यो होला र भनी जे जे भन्यो त्यही त्यही गरेँ। तर भित्रभित्र धेरै ठुलो पोलिटिक्स रहेछ यिनीहरूको। मलाई यस्तो ठाउँमा पठाएर मेरो भविष्य के हुन्छ? अब म बाँचे त मेरो भविष्य होला, मऱ्यो भने त के हुन्छ होला र? मर्ने बाहेक अरू केही विकल्प पनि देखिनँ मैले त। मैले आखिर कसैलाई पनि चिनेको थिइनँ। मैले त भाषा नै रेइबा नेपालबाट पढेको, रेइबा नेपाल माछा पोखरी। सन्तोष नेउपाने सरले जे जे भन्यो त्यही त्यही माने। यहाँ पढ्नु भन्यो त्यही पढेँ। यसरी इक्जामको फर्म भर्नु भनेर गाइड गरे, त्यसरी नै फर्म भरेँ। इक्जाम पनि पास भयो। यसरी इन्टरभ्यू छ दिनुहुन्छ भनेर सोधेँ, दिइहाल्छौँ नि सर भनेर भनियो। इन्टरभ्यू पनि दिइयो। फर्स्ट राउन्ड पास भयो, second round face to face हुन्छ, यति दिनमा काठमाडौँ आइपुग्नु भनेर भन्यो। रातारात गरेर इन्डियाबाट काठमाडौँ पनि आएँ। फेस टु फेस इन्टरभ्यू पनि भयो, सबै कुरा भयो। केही दिनपछि पास हुनुभयो तपाईँहरू, अब अगाडिको प्रोसेस ग्रुपमा गाइड गरौँला भने हस् भन्यो। जे जे गाइड गरे त्यही त्यही अनुसार सबै कुराहरू गर्दै आयौँ। अफर लेटर आयो। अफर लेटर आउँदाखेरि सिचुओकाको थियो। मक्ख परेँ। आफूलाई पनि सिचुओका नै पर्दै हुन्थ्यो जस्तो भएको थियो। सिचुओकाकै अफर लेटर आयो, मक्ख थिएँ म। आफूले भनेकै ठाउँ जान पाए त दुःख त जसो पनि गरिहालिन्छ नि, काम त जस्तो भए पनि गरिहालिन्छ नि भनेर कामको लागि पो प्रिपेयर भएर आएको थिएँ त यार। काम त जे परोस् न गर्छु के गर्छु। अहिले यहाँ काम गरेको ठाउँमा पनि के के मात्र गरिसकिनँ कि मैले। काम सजिलो छ तर के मात्र गरेको छैन कि मैले। सबै काम गरेको छु मैले। कुकुरको भुत्ला टाँसेको कपडा सफा गर्नेदेखि लिएर ओफुरोमा कुन चाहिँ बच्चाले हगेको गुधरी सोरेको छु के, त्यही पनि मलाई कामसँग केही पनि गुनासो छैन, किनभने म पहिल्यैदेखि प्रिपेयर छु, जस्तो काम भए पनि गर्छु। मलाई डिग्री पास गरेर यो काम भएन त्यो काम भएन, मलाई त्यस्तो केही छैन। मलाई जे काम भए नि हुन्छ। मलाई अझै पनि मैले भनेकै ठाउँमा लगेर मलाई टोइलेटै सोरायो भने पनि म गर्न तयार छु के। तर यहाँनिर यो केही दोकान नभएको ठाउँमा, केही सपिङ गर्ने ठाउँ नभएको ठाउँमा, रासन पानी किनेर खाने ठाउँ नभएको ठाउँमा कसरी बाँच्छ के मान्छे, कसरी बाँच्छ? हिउँ परेर बाटो पुरै चिप्लो छ, ब्ल्यान्ड्याङ ब्ल्यान्ड्याङ लडेर एकापट्टिको हर नचल्ने जस्तो भएको छ। यति दुख्छ, यति दुख्छ, रातभरि छटपटाएर सुत्छु। त्यसको पनि केही छैन। अफिस जान 2 सिफ्टको काम छ, दिनमा जम्मा 2 घन्टाको ब्रेक हुन्छ, त्यतिमै घर आऊ, खाना खाऊ, जाऊ। आउँदा जाँदा आधा आधा घन्टा, आउन 20 मिनट, जान 20 मिनट, अनि फेरि अर्कोचोटि आऊ जाऊ, दिनमा 4 चोटि त आऊ जाऊ हुन्छ। त्यो पुरै आऊ जाऊ गर्दा 1.5 घन्टा त दिनको कतै गएन कि हिँडेर मात्र। त्यसको पनि मलाई केही समस्या छैन, केही छैन, एक्सर्साइज भइरहेछ, शरीरलाई ठिक छ। तर यो ठाउँ किन यस्तो के? म पैसै तिरेर सपिङ गर्न जाउँ त अलि टाढा, महिनाको एकचोटि त हो नि पैसा खर्च हुने, म जान्छु भनेर म भाडै लगाएर अलि परतिर गएर सामान लिएर आएँ भने पनि त्यो सामान मैले घरसम्म चाहिँ कसरी ल्याउनु के? गाडीले त हाइवेमा उतारिदिन्छ, त्यहाँबाट घरसम्म त ल्याउनु पर्यो। सघाइदिनु है मलाई भन्नलाई कोही साथी छैन। सामान बोकेर पनि म कसरी आउँ के घर? कस्तो मेरो कुरा नबुझिदिएको होला कि यो मान्छेहरूले। छ्या, किन चाहिँ हो कि उनीहरूले आखिर मलाई यस्तो ठाउँमा पठाए कि एउटा यही कम्पनीसँग मात्रै त उनीहरूको समन्वय हुँदैन होला, अरू अरूसँग पनि त आखिर कन्ट्याक्ट त हुन्छ होला। दुनियाँभरिको नेपालबाट मान्छे ल्याएर जागिर लगाइदिन सक्ने क्षमता त यत्रो जापानमा ब्लु स्काई जापान खोलेर बसेको मान्छेहरूले त सक्छन् होला नि त्यति गर्न त। तर मलाई यहाँ यति भएको गाह्रो, म माथि भएको अन्याय यिनीहरूले किन नबुझेका छन् के आखिर? के यिनीहरूको कर्तव्य भनेको जहाँ भए पनि जापान टेकाइदिने मात्रै काम हो? त्यही पनि जहाँ भए पनि भनेर कहाँ हुन्छ यार। नेपाल सरकारबाट मान्यता प्राप्त भनेर सबै कुरा सिचोकाको साइन गरेर, एग्रिमेन्ट सिचोकाको साइन गरेर, श्रम गर्दा धरी सिचोकाको सबै विवरण टिपाएर मान्छेलाई होक्काइदो ल्याएर पठाएर यस्तो बिजोग बनाएर त हुँदैन नि यार। कसले लिन्छ कि हाम्रो जिम्मेवारी? म जस्तो अरू को को हुनुहुन्छ यार, कि म एक्लैलाई यस्तो पर्यो यार? दुनियाँभरिको मान्छे जापान आएको हुन्छन्, एक ठाउँ भनेर अर्को ठाउँ पठाउने हो। अरू भिसा भए समझमा आउँथ्यो, भयो होला भन्ने हुन्छ, किनभने अरू अरू भिसामा जापान जान मात्रै पाए हुन्थ्यो भन्ने हुन्छ। कहिले कुक भिसा, अरू के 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 भिसा। ए बाबा, मेरो त एसएसडब्लु भिसामा आएको, म त कम खर्चमा राम्रै पैसा कमाउँछु भनेर आएको। पैसामा पनि केही गुनासो छैन। 2 महिना भयो काम गरेको, 2 महिनाको तलब जति आउन पर्ने हो त्यति आएकै छ। कुनै दिन बढी काम गराएर पैसा नदिएको भनेको छैन। काम गराए हिसाबले पैसा पनि दिएकै छ, बढी गराएछु भने बढी पनि आएकै छ। अफर लेटरमा काट्ने भने बमोजिम पैसा काटेकै छ। त्यो सबै कुरामा केही गुनासो छैन। मलाई यो ठाउँै भएन के, यो ठाउँ भएन। मैले कसरी आफूले आफूलाई सम्हालौँ यो ठाउँमा? बोलौँ भने कोही छैन, कहाँ जाउँ म, कोसँग गफ गरौँ, कसलाई भनौँ आफ्नो मनको कुरा? यसरी रुदै रुदै घरमा फोन गर्न पनि नमिल्ने, घरको बाबुआमालाई कस्तो हुन्छ होला यसरी कुरा गर्दा? म कोसँग बोलौँ? बोले पनि के भन्छ र मान्छेहरूले? भन्ने भनेको यसरी हिम्मत नहार, हिम्मत जुटाउनु पर्छ, यस्तो कमजोर भएर हुँदैन, यस्तो नराम्रो सोच पनि सोच्ने हो। यही हो कि मान्छेहरूले भन्ने, मान्छेले पनि, हाम्रै बाआमाले पनि, जसले भन्ने पनि यही हो। तर यहाँ मलाई कस्तो भएको छ, म कुन स्थितिमा यहाँ छु, कुन स्थितिमा बसेको छु भन्ने त त्यो मैलाई मात्र थाहा छ कि, मैलाई मात्र थाहा छ। मसँग बस्ने एउटा कोही अर्को साथी भइदिएको भए पनि, झगडा सगडा परे पनि, जस्तो जे भए पनि कम्तीमा सँगै कोही छ भन्ने त हुन्थ्यो। यो गोठाभित्रमा त मरे भने पनि मेरो लास खोज्न पनि 2-3 दिनपछि मात्र मान्छे आउला कि। मेरो घर परिवारलाई मर्यो है भनेर सुनाइदिने पनि कोही हुँदैन यार, म यो ठाउँमा मरेँ भने। आखिर के गरे चाहिँ आफूले आफूलाई म मन बुझाउँ, के गरेर चाहिँ आफूले आफूलाई सम्हालौँ, के सोच्दा चाहिँ मेरो दिमाग पोजिटिभिटीमा जान्छ? पोजिटिभ के छ क्या आखिर पोजिटिभ सोच्नको लागि पनि? पोजिटिभ भए पोजिटिभ सोच्ने होइन मान्छेले। जिन्दगीमा केही कुरा पोजिटिभ भएकै छैन, कसरी सोचौँ के म पोजिटिभ? के चाहिँ दिमागमा ल्याएर आखिर के छ कि यो ठाउँमा पोजिटिभ सोच्ने लायक? गाउँमा पुग्यो भने झन् पैसा बच्छ भन्छ मान्छेहरू। यातायातको साधन नभएको ठाउँमा किनेर खाने दोकान नभएको ठाउँमा के पैसा बच्छ? एउटा गिने चुनेको कोनबिनी भन्ने एउटा मार्ट छ, त्यो मार्टमा सामान यति महँगो छ, यति महँगो छ, त्यो एउटा बाहेक अर्को दोकान छैन। कहाँ जान्छ मान्छे किन्न? एउटा मात्र दोकान भएपछि उनीहरूले जति प्राइस राखे पनि मान्छेले किनेर खाइ नै हाल्छ। कसरी हुन्छ चिजहरू सस्तो? ए बाबा ल एक्लै भएँ, ठाउँ चिसो भो, ठिक छ, कम्तीमा रासन पानी किनेर खान त दोकान हुन पर्छ नि यार। यस्तो केही नभएको ठाउँमा, कोही एउटा नेपाली कोही एउटा विदेशी नभएको ठाउँमा यिनीहरूले आखिर के चाहिँ सोचेर मलाई नसोधिकन आखिर के सोचेर चाहिँ मलाई यो ठाउँमा पठाए कि यिनीहरूले? म कसरी लडौँ यार यो ठाउँमा, म कसरी लडौँ, म कसरी उनीहरूको विरुद्ध आफ्नो हक अधिकारको लागि लडौँ? मार्गदर्शन दिने पनि कोही भएन, सबैजना यस्तै त हो, अब जस्तो जस्तो त्यस्तै सुख दुःख यस्तै गरेर बाँच, यसरी हिम्मत हार्ने होइन, आफैमा रमाउने हो भन्छन्। कसरी रमाउने के, कसरी रमाउने? मलाई थाहा छैन म कति दिन यस्तै सहेर कति दिन मैले आफूले आफूलाई सम्हाल्न सक्छु, मलाई थाहा छैन। आश देखाउँदै मार्दै देखाउँदै मार्दै गर्ने काम गरे। मेरो कम्पनीको मान्छेहरूले पनि बुझ्न पर्ने कुरा हो, मैले आखिर एग्रिमेन्टमा साइन गरे बमोजिम उनीहरूले मलाई काम दिन पर्थ्यो कि भने होइन भने मलाई ल्याउन हुन्थेन। किन ल्याएको मलाई, अर्को ठाउँको लोकेसन हालिदिएको छ त मलाई भन्न पर्थ्यो। तर मलाई न त मेरो कम्पनीले भने, न त मलाई म पढेको ठाउँ मेरो रेइवा नेपाल मलाई गाइड गर्ने कसैले भन्यो, न त इन्टरभ्यू दिएको ठाउँ ब्लु स्काई इन्टरनेसनल नेपालले भन्यो, कसैले केही भनेन। अहिले मलाई यस्तो ठाउँमा ल्याएर पारे। के गरौँ म? मैले केही सोच्न सकिनँ, मेरो दिमागले केही सोच्न सकेन। अब म केही गरी मरेँ भने जे होला त्यतिखेरै होला। अब अरू के भनौँ यार, के चाहिँ भनौँ म अरू? सकेसम्म आफूलाई जिउँदो राख्ने कोसिस गर्छु, सकेसम्म सहने कोसिस गर्छु, तर मैले सकिनँ भने म कसैलाई केही भन्दा पनि भन्दिनँ। म केही गरी मरिछु भने तपाईँहरू सबैजनाले सहन सकिनँ भनेर सोच्नुहोला। म आफ्नो मनलाई, आफ्नो दिमागलाई यहाँभन्दा बढी कति पीडा दिएर बचाउन सक्छु र कसरी मेरो मुटु यस्तो चिरिन्छ भित्रैबाट, यस्तो म कसरी बताउँ कि त्यो फिलिङलाई कस्तो हुन्छ। हरेक दिन म मर्दै जिउँदो हुँदै मर्दै जिउँदो हुँदै जस्तो भएको छु।